कुरा 2076 असोज 24 गते बिहान 8 बजेतिरको हो। परबाट एउटा गाडीले केही सामान बोकी ल्याइरहेको थियो र यता सबै मानिसहरू त्यही गाडीलाई पर्खे झैँ देखिन्थे। केही समय पश्चात हेर्दै जाँदा सबैको आँखा आँसुले टिलपिल टिलपिल हुन थाल्यो। मानिसले जन्मेपछि बस एउटै कुरा लिएर आएको हुँदो रहेछ र त्यो हो मृत्यु। निश्चित छ सबैको। एउटा सन्तान जन्मदा एउटी आमालाई जति पीडा हुन्छ त्योभन्दा कैयौँ गुणा पीडा र भयावह हुन्छ त्यही सन्तानलाई गुमाउँदाको अवस्था, जसलाई हामी सोच्नसम्म सक्दैनौँ। निश्चित समय पुगेर मृत्युवरण गर्नु स्वाभाविक हो, तर अल्प आयुमै कसैले ज्यान गुमाउँछ भने त्योभन्दा दुःखको कुरा संसारमा सायदै होला। भनिन्छ मानिसको चरित्र र व्यवहार कस्तो थियो भन्ने कुरा उही मानिस मरेपछि उसलाई हेर्न आएको मलामीले निर्धारण गर्दछ। कहिलेकाहीँ नाम चलेका मानिसको लागि पनि त्यति धेरै मलामी देखिँदैनन् भने कहिलेकाहीँ सामान्य मानिसका लागि अत्यन्तै धेरै मानिस उपस्थित हुन्छन्। सायद त्यही अन्तिम अवस्था हो एउटा मानिसले अर्को मानिसलाई व्यवहारिक गुण तिर्ने। मानिस जन्मेपछि कुनै न कुनै सम्बन्धमा बसी मानिसले समाज विकास गर्ने गर्दछ र त्यही सम्बन्ध मृत्यु पश्चात पूर्ण रूपमा विलीन हुने गर्दछ। तर त्यो सम्बन्धले बनेको अन्य धेरै सम्बन्धहरू भने त्यति सजिलै हराउँदैनन्। दशैंको मौसम चलिरहँदा कन्काई 6 चम्पापुरका प्रधान परिवारलाई वज्रपात परिरहेको छ। छोराछोरीको सुनौलो भविष्य, श्रीमतीको इच्छा र आमा बाबुको कर्तव्य निभाउन वैदेशिक रोजगार गएका 38 वर्षीय घनश्याम श्रेष्ठले अल्पायुमै सबैको साथ छोड्नु पर्यो। उनको 12 वर्षको लामो विदेश बसाएपछि चन्द्रबहादुर प्रधान र धर्मया प्रधानको काख आज रितिए झैँ भएको छ। श्रीमती माया कुमारीको सिउँदो पुछिएको छ। यो घरको सपनाको एउटा दर्बिलो खम्बा आज भाँचिएको छ। परिवार शोकमग्न छन् यति बेला। परिवार मात्र होइन, वरपरका सबै गाउँलेको आँखामा आँसु बग्न थालेको छ। घनश्याम युएई वर्ल्ड सेक्युरिटी सर्भिसमा काम गर्थे। उनको एक छोरा र एक छोरी छन्। यी कलिला नाबालकहरूको सङ्घर्षको यात्रा अब कठिन बन्नेछ। उनको भाग्य विधाता अब यो संसारमा हुनुहुन्न। साना साना बाकस देखेका यी मेरा आँखाले यति ठुलो बाकस कहिले देखेको थिएन र देख्नु नि नपरोस्। यति ठुलो बाकसबाट मानिसको लास निक्लँदो रहेछ। पत्याउनै गाह्रो भइरहेको होला मायालाई। केही छिन अघि मात्र कुरा गरेर फोन राखेका घनश्यामले यसरी उनलाई छाडेर जालान् भन्ने रत्तिभर विश्वास थिएन होला। यो शोकमग्न घडीमा दैवले शोकाकुल परिवारलाई धैर्य धारण गर्ने क्षमता दिलाओस् र स्वर्गीय घनश्यामको वैकुण्ठमा बास होस्। अलविदा।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.